माता झाँक्रीको विषयमा विभिन्न टिप्पणीहरू हुन्छ, विभिन्न माता झाँक्री यस्तो त्यस्तो ह्यान त्यान भनेर विभिन्न हैन मान्छेले फसाउनको लागि रणनीतिहरू बनाउने, बेइज्जत गर्ने यस्तो कार्यहरू निरन्तर बढिरहेको छ। यसलाई राज्यले पनि चासो दिनुपर्ने कुराहरू हुन्। राज्य कता छन्? मेन कुरा त राज्य कुन दुलोमा हुनुहुन्छ? संविधानको दफामा चाहिँ माता झाँक्री सांस्कृतिक भाषा भूषालाई चाहिँ पहिलो नम्बर एकमै छ भन्ने, तर हामीले माता र झाँक्रीले पाउने अधिकार चाहिँ अहिलेसम्म पाएको जस्तो हामीलाई लाग्दैन। पाउने भइदिएको भए सायद म 5-7 वर्षदेखिबाट एक्लै सङ्घर्ष गरिरहेको छु। संस्था मात्र हामीले लगभग 3टा जति खोलिसक्यौँ होला। एउटा भुजेल मानव सेवा, त्यो पनि बन्द भयो। अहिले यो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र विगत लामो समयदेखिबाट दिनदुखीको, असहायको, अपङ्गता भएको, निमुखा, व्यवहारिसेदेखिबाट हरेकलाई चाहिँ राहत दिँदै आएको, मोठ मन्दिर, बाटो घाटो गल्छी यस्ता बिग्रेको ठाउँहरूलाई सुधार्दै एउटा झाँक्री भएर ढ्याङ्ग्रो ठोकेर यत्रो ठुलो काम चाहिँ गर्दै आएको छ भने राज्यले हामीलाई किन हेर्दैन? राज्य कहाँ छ? बोल्ने समय आएको हो यो। भन्छन् नि 12 वर्षमा अँधेरी खोला उर्लेर आउँछ भने जस्तै यहाँ धेरै जान्नेहरू आए, माता झाँक्री हाम्रा साथीहरू, मै हुँ थुर्पी उडाउँछु भने, कसैले कसैले अन्डा उडाउँछु भने, कसैले पग्लकै ढालिदिन्छु भने, तर मभन्दा जान्ने आए, तर जान्ने कता लुक्नु भयो? यो पछिल्लो समयमा तपाईँहरूलाई थाहा नै छ, सामाजिक सञ्जालमा जब प्रकाश भुजेलले झाँक्रीको इतिहासलाई, एउटा घुमेको इतिहासलाई, सकिएको इतिहासलाई फेरि पनि यो माझमा ल्याएर सबैलाई चिनायो। तर म माथि चाहिँ हाम्रै समुदायबाट, हाम्रै माता झाँक्री हैन साधु सन्त मन्तबाट मलाई नै चाहिँ यसले यसो गर्यो, त्यसले त्यसो गर्यो होइन। प्रकाश भुजेल सायद सामाजिक सञ्जालमा नआइदिएको भए तपाईँहरू पनि नदेख्ने थियो होला। आज मेरो नाम गरेर मलाई गाली गरेर विभिन्न स्ट्याटस लेखेर झाँक्री यस्तो, झाँक्री त्यस्तो, झाँक्रीले यो गर्यो, झाँक्रीले त्यो गर्यो, विभिन्न खुलासा गर्ने र प्रकाश मानव सेवालाई त भनौँ भने देखिसकेनन्। मेरो नाम प्रकाश तपाईँहरूलाई थाहा नै छ। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भन्ने हामीले एउटा केन्द्र दर्ता गरेका थियौँ। मेरो नाम भएको कारणले मलाई बसी खानु दिएनन्, टिकी खानु काम गर्नै दिएनन्, भाँचो हाले हाले गर्यो लौ त भनेर आज मैले नाम फालिदिएँ। अब खुसी हुनुहुन्छ होला। प्रकाश मानव सेवा सिद्धियो। प्रकाश मानव सेवालाई मैले हटाएँ, मेरो योगदान त छ नि। त्यो प्रकाश मानव सेवाले गरेको योगदान अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपाल सरकारमा दर्तामा भयो। हिजो मात्र, हिजो 2 गते दर्ता भयो। म खुसी छु। तर प्रकाश मानव सेवा त्यो त होइन, यो नेपाल तान्त्रिक झाँक्री सङ्घ कहाँबाट आयो भन्ला। अब नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको चाहिँ यस्तो सङ्घ हो कि चाहे जोसुकै होस्, चाहे जहाँ हिमाल तराई पहाड मधेस जहाँको मान्छेले पनि आएर यसमा लड्न सक्नुहुन्छ क्या। सङ्घ भनेको यस्तो हुनु पर्यो, काकाको छोरा, हजुरबाउको छोरा, माइला बाउको छोरा, साइला बाउको छोरा हैन, अध्यक्ष आफू बसेर आफ्नै इष्टमित्र 5-7 जना राखेर म सङ्घ हुँ फलाना, मेरो त विगत यति सालदेखिबाट दर्ता भएको, हामीभन्दा ठुलो को छ भन्नेहरूले राज्यबाट ल्याएको धेरै पैसाहरू चाहिँ हिनामिना गरेको हामीले देख्यो। अब त्यो पैसा कसले दिने त? राज्यबाट त झाँक्रीको लागि आएको रहेछ हैन, झाँक्रीको लागि यो के भन्छ, यो रीतिरिवाजको लागि त राज्यले छुट्याएर दिँदो रहेछ त। बेला बेलामा ल्याएर यही के के सङ्घहरू ल्याएर भट्ट भट्टै खानी गरेर छ। अब ओगाल्न पर्यो कि भने माता झाँक्रीलाई प्राथमिकता दिनु पर्यो कि एउटा लिडरसिप भइसकेपछि एक ठाउँमा बसेर सबैलाई समेट्न सक्नु पर्यो। आफ्नै हजुरबाउको छोरा, आफ्नै काका बाउको छोरा अध्यक्ष उपाध्यक्ष राख्ने, अनि ताल पऱ्यो भने फलानालाई त हाम्रो संस्थाबाट कारवाही गरे, हामीले यस्तो गरे त्यस्तो गरे, बाउले त गरे होला नि, छोराले त खोइ केही गरे देखिएन। त्यही भएर आज यो विशेष पत्रकार सम्मेलन जस्तो पनि र हाम्रो उद्घाटन एउटा झाँक्रीको गीत पनि बनेको छ। फेरि हाम्रो आफ्नो मानो खाऊ भनेको आफ्नो काटो खाएर अरूको कुरा किन काट्नु भन्न खोज्या? अशब्द बोली होला, त्यसलाई नै फेरि भाइरल बनाउँछन् यहाँ त, हैन? आफ्नो खाएर आफ्नो कुरा गर क्या, गर्न सके आफू गर, अरूले गरेको कुरामा हैन रोक्ने छेक्ने, अरूलाई हैन दमन गर्ने, अरूलाई होच्याउने, सिद्धाउन खोज्ने यी अराजकताहरू अब धेरै दिन टिक्दैन। सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि यहाँ पत्रकार सम्मेलन गरेको 3 दिनभित्रमा जाने प्रतिबद्ध गरेको छु। अब प्रधानमन्त्रीबाट लाने हो झाँक्रीको के हो त? झाँक्रीहरूले पाउने सेवा सुविधा नेपाल सरकारबाट गृह मन्त्रालयमा जान्छौँ, राष्ट्रपति भवनमा जान्छौँ, हैन? कि संस्थाको अध्यक्ष हुँ भनेपछि कि जान सक्न पर्यो? माता र झाँक्रीको चाहिँ हैन, माता र झाँक्रीको चाहिँ के हो त अधिकार पाउने के हो? समाजले खालि माता र झाँक्रीलाई हो कसैमा ठगियो होला, कसैले ठगे होला, कसैले एउटा पूजा गर्नको लागि 1 लाख 2 लाख 3 लाख मागे होला, कसैले 50,000 मागे होला, कसैले 20,000 मागे होला, कसैले 10,000 मागे होला। तर अरूले ठग्यो भन्दैमा हामीलाई पनि त्यही रूपमा लिन खोज्दो रहेछन् क्या। तर हो त्यही खबरदारी गर्नको लागि नेपालभर रहेका, विश्वभर रहेर छरिएर बस्नुभएका आमा बुबाहरूलाई हामीलाई साथ दिनुहोस्। अबको दिनमा नेपाल सरकारबाट नै पूजा गरेको कति लाग्ने, वीर फालेको कति, मसान फाले कति, टुनामुना लागा कति, नेपाल सरकारले त्यो कोटा छुट्याएर पठायोस् क्या, हामी तयार छु। अब पैसाकै कुरा उठ्दो रहेछ, ठग्यो ठग्यो ठग्यो। म के भन्छु भने होइन, ठगेको छ त त्यतिखेर च्याप्प कानमा समाएर त्यतिखेर नै लर बुझाउन सक्नु पर्यो नि त। सामाजिक सञ्जालमा आएर फेक आइडी बनाएर फलाना यस्तो हो त्यस्तो हो, यसो बुझ्दै जाँदा त लास्टमा त आफ्नै माता र झाँक्रीको रहेछन् पछाडि त, अरू लागे होइन नि। प्रकाश मानव सेवाले के गरेको छैन इतिहासमा एकचोटि फर्केर हेर्नुहोस् क्या। म त एउटा सामान्य झाँक्री हो, के गरेको छैन। नेपालको सबैभन्दा ठुलो 6500 सयको चाहिँ कति, लगभग 6500 किलोको घण्ट सिन्धुपाल्चोक मन्दिरमा 20,20,000 सहयोग गर्यो। फेरि प्रकाश भुजेलको यो प्रकाश भुजेलले कहाँबाट ल्यायो भन्ला, ऋण गरेर होइन, अझै पनि छ लगभग 1-2 करोड ऋण होइन, विभिन्न ब्याङ्क संस्थाहरूले पत्ताएर दिनुहुन्छ। अब त्यही पैसा लगेर दान गर्छु म। कतिले चाहिँ ढ्याङ्ग्रै ठोकेर प्रकाश भुजेलले होइन गाडी किनेछ भन्ने शब्दहरू भन्ने होइन, त्यो सबै लोनमा छ त होइन। झाँक्री गरेर अरूले कमायो होला, म त कमाएन भन्दिनँ। हिजो काठमाडौँमा आउँदाखेरि चप्पल लाएर हो, आज जुत्ता लगाइयो होला होइन। म काटेपछि त हात त जसले पनि सार्छ होइन। यहाँ कसले चाहिँ यहाँ चाहिँ आफ्नो जिन्दगी लगभग मानौ कि मेरै उमेर म 35-36 वर्षको उमेर भएँ, 5-7 वर्षदेखिबाट चाहिँ म यो कार्यमा निरन्तर अगाडि बढिरहेको छु। मेरो जीवनै यसमा चाहिँ जीवनै समर्पित गरिसकेपछि होइन, माया गर्नेहरूले देलान्, दान दक्षिणा कसैले देलान्, तर त्यसमै गिद्धे नजर लगाउनेहरू धेरै देखियो। त्यसैले आज मैले भन्दा पनि अब मेरो आफ्नो प्रचार मैले आफैले गर्नुभन्दा पनि तपाईँहरूलाई थाहा नै छ, यो चैत्र 28 गते एउटा ऐतिहासिक कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा यस्तो विशिष्ट व्यक्तित्वहरू जाँदै हुनुहुन्छ। त्यो कार्यक्रममा प्रकाश भुजेलको योगदान के हो त? 1,11,11,101 बत्ती मुक्तिनाथमा बल्दैछ र 15 फिटको चाहिँ तपाईँको चाहिँ झन्डा, 15 फिटको चाहिँ त्रिशूल, 50 किलोको चाहिँ महादेवको भगवान त्यहाँनिर राख्दैछौँ। दीप प्रज्वलन समितिले गरेको आयोजनामा सहकार्य गरेर प्रकाश भुजेलले त्यहाँ योगदान गर्दैछ। हो यस्तो कार्यहरूलाई बरु दिउँ न, अरूलाई आपद पर्यो, विपद पर्यो, देशमा भामरी आयो भनेर हामी चाहिँ देशप्रति चिन्ता गर्ने मान्छे हौँ क्या। हामीलाई आफ्नो देशका दाजुभाइहरू बेरोजगारी नहोस् होइन, कसैलाई गाह्रो नपरोस्, अप्ठ्यारो नपरोस् भनेर हामी अरूको भलो चिताउने, तर अरूले चाहिँ हामीलाई कुभलो चिताउँदो रहेछन् होइन। त्यसैले यो कुरालाई मैले भनिहालेँ, प्रकाश मानव सेवा थियो हिजोको दिनमा, त्यसलाई सबैले गिद्धे नजर लगाए, आँखा लगाए होइन, सिद्धाउनलाई धेरै प्रयास गरे, तर अरूले सिद्धाउन पर्दैन क्या। चाह्यो भने म आफै सिद्धाउन सक्छु नि, मेरो संस्था मैले छोडिदिएँ, धेरैले रिस गरे। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ पहिला केन्द्र थियो भने अहिले सङ्घ भएर आएको छ, झनै ठुलो भएर आयो। जति पछाडि लाग्छन् नराम्रो मान्छेहरू, भोलि महासङ्घ बन्दैछ। यहाँ हुनुहुन्छ हाम्रो रामहरि सर, जो कि उहाँ पनि झाँक्री नै हुनुहुन्छ, उहाँको नि संस्था छ। हामी लगभग अहिले 15 र 20वटा भन्दा माथि सङ्घ चाहिँ मर्ज गरिसकेका छौँ। अब चाँडै नै महासङ्घ बन्दैछ झाँक्री माताको लागि नै।
यदि साँच्चीकै कसैले माता र झाँक्रीको लागि मात्र नसोचिकन हैन, आफ्नो लागि मात्र नसोचौँ क्या, अरूको लागि पनि सोच्ने गरौँ हैन। अरूलाई पाएँ भनेर अप्ठ्यारोमा आपद विपद पार्ने ती माता झाँक्रीहरू अब चाहिँ खबरदार है। अब जति बोल्नुभयो जे गर्नुभयो तपाईँले कोही छैन जस्तो प्रकाश भुजेललाई जे भने पनि अब यो प्रकाश भुजेललाई हामी भनिराख्छौँ, यसले सुनिराख्छ भन्ने कुरा छोडिदिउँ। भोलिको दिनमा, हिजोको दिनमा मलाई गाली गर्नेहरू मैसँग अहिले निहुरेर झोक्रेर लौ न हजुर सहयोग चाहियो, तपाईँ बिना त अब त यो संसारै नचल्ला उक्सावट गर्न आउने क्या, कसरी हुन्छ? अझै सिद्धाउने तर्फमा लागिरहेछ, सक्ने छैन। जबसम्म म सत्यतामा हिँड्छु, जबसम्म भगवान श्री पशुपतिनाथको आशीर्वाद र हाम्रो विनयजङ बस्नेज्यू तपाईँलाई थाहा नै छ है, उहाँले गरेको इतिहास, हाम्रो पशुपति खड्का सरले गर्नुभएको हाम्रो 108 लगभग त्रिशूल अभियन्ता राजकुमार सर, चन्द्र भट्टराई सर, उहाँहरूले गरेको योगदान हेर्नुहोस् त कस्तो कस्तो छ। कसको लागि गर्यो? व्यक्तिगत लागि होइन क्या, अरूको दुःखलाई होइन, अरूको दुःखमा मलमपट्टि लगाएर आफ्नो दुःख छोपेर हिँड्ने व्यक्तित्वहरू हुनुहुन्छ क्या। यस्तो व्यक्तिहरूलाई पछाडि पारिरहेको छ आज राज्यले, आज सामाजिक सञ्जाल चलाउने केही व्यक्तिहरूले, म त त्यही भन्छु, यस्ता व्यक्तिहरूलाई छुपाएर लुकाएर राखेको छ क्या, बोल्न दिइएनन्। कतै अगाडि बढ्न थाल्यो भने खुट्टा तानिदिने होइन, होइन खोतल्दै जाउँ भने त आफू जन्मेको ठाउँमा त पुग्छ, मान्छेको गल्ती त भइहाल्छ नि जिन्दगीमा। भगवान हुन त भगवान श्रीरामलाई यहाँ वनवास पठाए, बुद्धलाई वनवास पठाए। एकजना ज्योतिष बाले भन्दै हुनुहुन्थ्यो, महादेव भगवान भइदिएको भए सायद गाँजाको केसमा भित्र लर थुन्थ्यो होला, बुद्ध भइदिएको भए शान्ति किन ल्याइस् भनेर भित्र लर थुन्थ्यो होला। यस्तो भन्छन् मान्छेले। किन भनिरहेको छन् भने यो भन्नु कारण के हो त भने अब आफू भाइरल हुन परेको छ क्या। अब पत्रकार सम्मेलन आज गर्यो, अब 2-3 दिनपछि कुन चाहिँ सङ्घ आउने हो यहाँ प्रकाश भुजेललाई उल्टो दिनु पर्यो नि त होइन। हामी हुँदा त प्रकाश भुजेल भन्न आउन केही बेर छैन, सामाजिक सञ्जालमा लेख्न नि बेर छैन। एक दुईजना विदेशतिर भाइ बहिनीहरू पठाएको हुँदो रहेछ खाडी मुलुकतिर कतातिर, त्यहाँ बसेर प्रकाश भुजेलको विषयमा बोल्दैन। यस्तो राम्रोलाई नराम्रो बनाउनु त हो नि होइन। त्यसैले तपाईँहरूले बुझ्नु भएको छ पक्कै नै देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूले हामीले गरेको काम कार्यलाई बुझ्नु भएको छ। हामीले के गर्यौँ कसो गर्यौँ होइन, भोलिको दिनमा थाहा हुन्छ क्या। अझै गर्दैछौँ, सङ्घर्षमा छौँ, दौडधुपमै छौँ हामी त। हामी भन्दैछौँ नि आफ्नो लागि भन्दा नि हामीले अरूको लागि बढी सोच्ने व्यक्तित्व हौँ। हामीलाई कुनै निस्वार्थ भावनाले हामी काम गर्न चाहन्छौँ, हामीलाई बाटो दिनुहोस् बस। नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घरमा जाँदैछौँ भोलि नै। हाम्रो सचिवज्यू आज आउनु भएन, सुनिता थापाज्यू सचिव, प्रकाश मानव सेवाको सचिवज्यू, उहाँको आज चाहिँ एकदमै इम्पोर्टेन्ट काम भएको कारणले गर्दाखेरि उहाँ आउनु भएन। यहाँनिर विभिन्न विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको होइन।
त्यो टोयलेटपट्टि।
भन्दैछौँ नि राज्यले पछाडि पारेको होइन, यो देशले चिन्न नसकेका यस्ता व्यक्तिहरूलाई पक्कै नै सपोर्ट गर्नुहुन्छ आउने दिनहरूमा भन्दै।